रासपा महाधिवेशन स्थलमा प्रधानमन्त्री बालेन शाह पुगे छोरीसहित। रासपा महाधिवेशन उद्घाटन स्थलमा पुग्दै रवि र बालेन शाह, गगन थापाले पनि दिँदैछन् शुभकामना। गृहमन्त्री सुदन गुरुङले गरे रासपा महाधिवेशन स्थलको निरीक्षण। श्रीमतीमाथि तातो तेल खन्याउने श्रीमान परे पक्राउ। बालेनका लागि हुने छैन रासपामा निर्वाचन, स्वत वरिष्ठ नेता र केन्द्रीय सदस्य मनोनित हुने गरियो निर्णय। उपसभापति सोडिम वाग्लेले घोषणा गरे केन्द्रीय सदस्यमा उम्मेदवारी दिने तयारी। रासपा महाधिवेशनमा पुगेर राजेन्द्र लिङ्गदेनले भने शुभकामना दिन आएको हुँ। दीपक बोहराद्वारा राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा उम्मेदवारी दिने घोषणा। रासपालाई महाधिवेशनको शुभकामना दिँदै महेश बस्नेतले भने बालेनको अधिनायकवादी शैली नियन्त्रण होस् भन्दै दिए प्रतिक्रिया। रासपाको प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधिहरूको लागि प्रारम्भिक नामावली सार्वजनिक गर्ने तयारी। रासपा महाधिवेशनमा सहभागी हुन पुगे गगन कुमार थापा। महाधिवेशन उद्घाटनको तयारी पुरा, रवि र बालेनले घन्टी बजाएर गरे उद्घाटन। प्रधानमन्त्री बालेन 3 दिन बस्नेछन् चितवनको लटौली सेन्चुरी रिसोर्टमा। रासपाको महाधिवेशन उद्घाटनमा आएर गगन थापाले दिन खोजेका चारवटा सन्देश के हुन् त? रासपा महाधिवेशन नीति र नेतृत्वबारे के भन्छन् त प्रतिनिधिहरू? बालेनको दुवै हातमा लड्डु, न परम बन्न गाह्रो न वरिष्ठ नेता बन्न, दुवै पद सिद्धैमा पाए भन्दै यी नेताले दिए प्रतिक्रिया। मौलापुरलाई डिस्टर्ब नगर्न सामान्य प्रशासन मन्त्री प्रतिभा रावललाई मेयर रिना शाहले दिइन् चेतावनी। ज्वाला सङ्ग्रौलाले गरिन् केन्द्रीय सदस्यमा लड्ने घोषणा। सहमहामन्त्रीमा पनि देखाएकी छिन् आकांक्षा। चार अदालतबाट मुद्दा संशोधन पछाडि रवि लामिछानेलाई राजनीतिक यात्रा सहज दिन गरियो दिशा उन्मुख। चार अदालतबाट मुद्दा संशोधन पछाडि रवि लामिछानेको राजनीतिक यात्रा सहज दिशातर्फ उन्मुख। रवि लामिछानेको मुद्दा धमाधम फिर्ता, अब बन्लान् त प्रधानमन्त्री। राजसभा महाधिवेशन सेना र पुलिसले बम स्क्वाडबाट गरियो चेक जाँच। राजसभाको महाधिवेशन स्थलमा पुग्दै प्रधानमन्त्री बालेन शाहले दिए प्रतिक्रिया। गृहमन्त्री सुदन गुरुङले लिए राजसभा महाधिवेशन स्थलको सुरक्षा अवस्थाबारे जानकारी। राजसभाको महाधिवेशनमा चार विपक्षी दलका नेता सहभागी हुँदै अर्थमन्त्री स्वर्णिम वाग्ले हेटौडा आउने, सुरक्षा व्यवस्था पारियो कडा। राजसभा महाधिवेशनको केन्द्रीय सदस्यमा हारेकालाई पनि सभापतिले मनोनित गर्न सक्ने गरियो निर्णय। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा चार जिल्ला अदालतबाट सम्बोधन भएसँगै उनको राजनीतिक यात्रामा सहजता देखिएको छ। कास्की, रूपन्देही, पर्सा र काठमाडौँ जिल्ला अदालतले अभियोग संशोधन गर्न अनुमति दिएपछि अब उनीमाथि मुख्यतः सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै बाँकी रहनेछ। यस अगाडि समेत सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधका अभियोग हटेसँगै कानुनी अवरोध कम भएको बताइएको छ। वरिष्ठ अधिवक्ता पूर्णचन्द्र पौडेलका अनुसार हालको अवस्थामा लामिछानेलाई मन्त्री वा प्रधानमन्त्री बन्नु कानुनी रूपमा रोकावट नरहे पनि अन्तिम निर्णय राजनीतिक र नैतिक पक्षमा निर्भर रहने समेत जानकारी दिएको छ। सरकारी पक्षका कानुन अधिकारीहरूले पनि अभियोग संशोधन पछाडि उनको राजनीतिक गतिविधिमा तत्काल कानुनी बाधा नदेखेको बताएका छन्। तर सर्वोच्च अदालतमा दायर रिटहरू भने पूर्ण इजलासमा विचाराधीन रहेकाले अन्तिम व्याख्या बाँकी रहेको जानकारी गराइएको छ। यसबीच सहकारी ठगी सम्बन्धी मुद्दा मिलापत्र मार्फत टुङ्ग्याउन सकिने भएकाले पीडितको रकम फिर्ता भएमा विवाद समाधानको सम्भावना समेत देखिएको जानकारी गराइएको छ। यस्तै चितवनमा सुरु हुन लागेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम महाधिवेशनमा सुरक्षा व्यवस्थालाई कडा पारिएको छ। महाधिवेशनमा प्रधानमन्त्री, मन्त्री, सांसद लगायतका वरिष्ठ व्यक्ति आउने भएकाले सुरक्षा व्यवस्था कडा पारिएको छ। सुरक्षाका लागि नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्की आफै खटिएका छन्। महाधिवेशनलाई लक्षित गर्दै तीनवटा सुरक्षा निकायबीच समन्वयात्मक सुरक्षा र रूपमा तयार भएको सुरक्षा योजना कार्यान्वयन गरिने समेत जानकारी दिएको छ। महाधिवेशनमा तालिम प्राप्त कुकुरहरूबाट महाधिवेशनको उद्घाटन स्थलमा सर्च गरिएको छ। यसैगरी सेना र पुलिसले बम स्क्वाडबाट चेक जाँच समेत गरिरहेका छन्। 1000 भन्दा बढी जनपथ प्रहरी खटाइएको छ भने बाहिरी जिल्लाबाट पनि प्रहरी लिएर आइएको छ। राजसभाको बन्द सत्र चितवनको उद्योग सङ्घको सभा हलमा हुनेछ। यसबीच गृहमन्त्री सुदन गुरुङले पनि महाधिवेशन आयोजन स्थलको स्थलगत अनुगमन गरेका छन्। मन्त्री गुरुङले पनि आयोजना स्थलमा पुगेर व्यवस्थापन र सुरक्षा अवस्थाबारे जानकारी लिएका हुन्। गृहमन्त्री गुरुङले चितवनका प्रमुख जिल्ला अधिकारी तथा कार्यक्रम स्थल क्षेत्रमा रहेका आयोजक टिमलाई समेत भेटेर त्यसको विषयमा जानकारी लिएर आएका थिए। खास गरी सरकारको तर्फबाट भइरहेका सबै कामको विषयमा राजसभा पनि जवाबदेही भएको उनको भनाइ समेत रहेको छ। यस्तै आजदेखि चितवनमा सुरु हुने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको प्रथम राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा सहभागी हुन विभिन्न राजनीतिक दलका नेता तथा प्रतिनिधिहरू भरतपुर पुग्ने क्रम जारी रहेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा केही बेर अगाडि चितवन पुगेका छन् भने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता प्रदीप कुमार गेवाली, नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल कार्यक्रम स्थलमा पुगिसकेका छन्। यसैगरी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत चितवन पुगिसकेका छन्। यसैबीच आज महाधिवेशनको उद्घाटन समारोहको अवसरमा प्रधानमन्त्री बालेन शाह, पार्टी सभापति रवि लामिछाने र गगन थापा एकै मञ्चमा देखिनेछन्। गगनले नेपाली काङ्ग्रेसको तर्फबाट शुभकामना मन्तव्य दिने कार्यक्रम समेत रहेको छ। यसभन्दा पहिले रवि लामिछानेको विषयमा सबैभन्दा बढी आएको उकल्ने नेताको रूपमा चिनिने गगन थापाले अहिले चितवनमा पुगेर प्रमाण देखाउन समेत आवाज उठाउन थालिएको बुझिएको छ। खास गरी उनलाई पछिल्लो समय राजसभाकै नेता कार्यकर्ताहरूले गगनले अब हाम्रै मञ्चमा आएर प्रमाण देखाउनु हुनेछ, यदि देखाउनु भएन भने उहाँ अब यो इतिहासकै सबैभन्दा गद्दार नेता हो भनेर समेत धेरैले बोल्न थालिसकेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले वरिष्ठ नेता पदलाई वैधानिकता दिए पनि यसका लागि चुनाव नहुने व्यवस्था गरेको छ। यो पद मार्फत काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहलाई पार्टीमा समेट्ने उद्देश्य राखिएको थियो। फागुन 21 गतेको चुनाव अगाडि विधानमा भनेको यो पदलाई पहिलो महाधिवेशन अगाडि नै संशोधन मार्फत समावेश गरिएको छ, जसलाई महाधिवेशनले अझै अनुमोदन गर्न बाँकी छ। पार्टी निर्वाचन आयोगका उपप्रमुख राम गुरुङका अनुसार वरिष्ठ नेता पदमा निर्वाचित नहुने भएकाले यस पदलाई रहने व्यक्ति स्वतः केन्द्रीय सदस्य रहने हुने व्यवस्था गरिएको छ। चितवनको भरतपुरमा सुरु हुने राजसभाको पहिलो महाधिवेशनमा अधिकांश पदका लागि चुनाव हुने भए पनि वरिष्ठ नेताको पद भनी अपवाद रहने बताइएको छ। विधान अनुसार केन्द्रीय समिति 158 सदस्य र पदाधिकारी 19 सदस्य बनाइने भएको छ। महाधिवेशन पछाडि सभापति र केन्द्रीय सदस्यको निर्वाचन हुनेछ। त्यस पछाडि पदाधिकारीहरू चयन गरिने व्यवस्था गरिएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालेन शाहलाई वरिष्ठ पद दिनकै लागि यो वरिष्ठ पदको निर्माण गरेको समेत बताइएको छ। यता भने प्रधानमन्त्री बालेन शाहलाई आफूलाई सबै कुरा सित्तैमा मिले जस्तो भएको एक राजसभाका नेताले जानकारी दिएका छन्। खास गरी उनले भनेका छन्, पछिल्लो समय विभिन्न नेताहरूको तर्फबाट आइरहेका आवाजहरूलाई हेर्ने हो भने राजसभामा वरिष्ठ नेता प्रधानमन्त्री समेत रहेको व्यवस्थालाई अहिले यसै अनुसार हेर्न थालिएको समेत जानकारी गराइएको छ। यस्तै राजसभाको महाधिवेशनमा सहभागी हुनका लागि नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा चितवन पुगेका छन्। राजसभाको पहिलो अधिवेशनमा केही बेरमा सुरु हुँदैछ। राजसभाले गरेको निम्तो स्वीकार गर्दै थापा चितवन पुगेका हुन्। राजसभाले अन्य दलका शीर्ष नेताहरूलाई पनि निम्तो पठाएको थियो, तर कुनै पनि दलले आफ्ना शीर्ष नेताहरू पठाएको छैन। तर काङ्ग्रेसले भने आफ्ना शीर्ष नेतालाई पठाएको छ। यसमा गगन थापा राजसभाप्रति सकारात्मक देखिएका छन्। उनले यसभन्दा पहिले नै यस विषयमा सकारात्मक टिप्पणी दिँदै फेसबुकबाट शुभकामना समेत दिएका हुन्। खास गरी पछिल्लो समय यस विषयमा कुराकानी गर्दै राजसभाको तर्फबाट उनले सबै काम सकारात्मक होस् भन्ने समेत अपेक्षा राखेको जानकारी दिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशन चितवनको भरतपुरमा हुँदैछ। राजसभाका अनुसार अधिवेशन उद्घाटनको सम्पूर्ण तयारी पूरा भएको छ भने आजदेखि भरतपुरमा 3 दिनसम्म चल्ने महाधिवेशन 2 बजे उद्घाटन गर्ने कार्यक्रम रहेको जानकारी दिएको थियो। भरतपुरको गेस्ट हाउस चौरमा आयोजित विशेष समारोहका बीचमा अधिवेशन उद्घाटन हुनेछ। राजसभाका सभापति रवि लामिछाने, प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन शाह बालेनले घन्टी बजाएर अधिवेशनको उद्घाटन गर्नेछन्। पार्टी प्रवक्ता मनिष झाका अनुसार महाधिवेशन उद्घाटनमा सम्पूर्ण तयारी पूरा भइसकेको छ। उद्घाटन समारोहमा नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा शुभकामना सन्देशसहित सम्बोधन गर्ने कार्यक्रम रहेको छ। साथै एमालेका तर्फबाट प्रदीप गेवाली, नेकपाको तर्फबाट वर्षमान पुन, राप्रपाबाट राजेन्द्र लिङ्गदेलले सम्बोधन गर्ने कार्यक्रम राखिएको समेत जानकारी दिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने महाधिवेशनको निम्तो अस्वीकार गरेका छन्। रासपाको पहिलो महाधिवेशनका लागि प्रतिनिधिहरू भरतपुर आइपुगेका छन्। रासपाले 4211 प्रतिनिधिहरू सहभागी गराइसकेको छ। प्रधानमन्त्री बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनमा भाग लिन आइतबार चितवन आइपुगेका छन्। उनी महाधिवेशनको उद्घाटन सम्बन्ध सत्रमा सहभागी हुन श्रीमती र छोरीसहित चितवन आएका छन्। प्रधानमन्त्री शाह कालिका नगरपालिका 9 शक्तिखोरमा हालै निर्माण भएर सञ्चालनमा आएको लटौली सेन्चुरी रिसोर्टमा बस्ने भएका छन्। रिसोर्ट 6 असारदेखि 4 दिनका लागि बुकिङ गरिएको छ। रिसोर्टका 16वटा कोठा नै 6 असारदेखि बुक गरिएको छ। कसैलाई पनि भित्र जान दिएको छैन। रिसोर्ट स्रोतले भन्यो, 13वटा कोठामा पाहुना हुनेछन्, बाँकी 3 कोठामा आवश्यक अनुसार प्रयोग गरिने भनिएको छ। रिसोर्टमा शनिबार पनि सुरक्षाकर्मीहरूलाई पुगेर चेक जाँच गरिने भएको छ। नेपाली सेना र प्रहरीको टोली नै रिसोर्टमा शनिबारदेखि परिचालन गरिएको छ। रासपा महाधिवेशन उद्घाटन स्थलबाट झण्डै 16 किलोमिटर उत्तर पूर्वमा पनि यो रिसोर्ट अवस्थित रहेको छ। चितवनको पुरानो सदरमुकाम उपर दाङगढी र सिद्धि जाने सडकको चोकमा यो रिसोर्ट पर्ने रहेको छ। रिसोर्टमा प्रधानमन्त्री शाह, गृहमन्त्री सुदन गुरुङसहित बालेन पक्षका नेताहरू बस्ने जनाइएको छ। रिसोर्टमा 3वटा VIP room तयार गरिएको छ। प्रधानमन्त्री शाह आउने भएपछि रिसोर्टका अधिकांश कर्मचारीलाई बिदा दिएको छ। सीमित कर्मचारीहरू मात्रै सेवा दिने भएका छन् र किचनमा 2 जना हाउसकिपिङ, 2 जना अन्य केही कर्मचारीहरू मात्रै राखिएका छन्। अरूलाई 4 दिनका लागि बिदा दिएको छ। रिसोर्टका सबै सीसी क्यामेराहरू बन्द गरिएका छन्। स्टाफहरूलाई पनि फोटो खिच्न मोबाइल लैजान रोक लगाइएको छ। आकर्षक डिजिटलका तयार गरिएको हो। यो रिसोर्ट पछिल्लो समय निकै चर्चामा रहेको छ। रिसोर्टका भित्ताहरू निकै नै आकर्षक देखिएका छन्। पछिल्लो समय लटौलीका साथै सोही कम्पनीको सञ्चालन गरेको भ्युरानकोट रिसोर्टका 14वटा पुनः 4 दिनका लागि प्रधानमन्त्रीको टिमले बुक गरेको छ। लटौली सेन्चुरी रिसोर्टभन्दा करिब 400 मिटर तलमाथि भ्युरानकोट रिसोर्ट रहेको छ। लटौलीको जस्तो सुविधा सम्पन्न नभए पनि कटेज टाइपको रुम र स्ट्यान्ड राखेर बनाइएको छ। स्थानीय ज्ञानेन्द्र खड्काले निर्माण गरेको यो दुवै रिसोर्ट सञ्चालन गर्दै आएका छन्। रासपा महामन्त्री भूपदेव शाह पनि केही दिन अगाडि यही रिसोर्टमा बस्दै आइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी मुद्दा 4 जिल्ला अदालतबाट सम्बोधन भएसँगै उनको राजनीतिक यात्रामा सहजता देखिएको छ। कास्की, रूपन्देही, पर्सा र काठमाडौँ जिल्ला अदालतले अभियोग संशोधन गर्न अनुमति दिएपछि अब उनीमाथि मुख्यतः सहकारी ठगी सम्बन्धी मुद्दा मात्रै बाँकी रहनेछ। यस अगाडि समेत सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधका अभियोग हटेसँगै कानुनी अवरोध कम भएको बताइएको छ। वरिष्ठ अधिवक्ता पूर्णचन्द्र पौडेलका अनुसार हालको अवस्थामा लामिछानेलाई मन्त्री वा प्रधानमन्त्री बन्नु कानुनी रूपमा रोकावट नरहे पनि अन्तिम निर्णय राजनीतिक र नैतिक पक्षमा निर्भर रहने समेत जानकारी दिएको छ। सरकारी पक्षका कानुन अधिकारीहरूले पनि अभियोग संशोधन पछाडि उनको राजनीतिक गतिविधिमा तत्काल कानुनी बाधा नदेखेको बताएका छन्। तर सर्वोच्च अदालतमा दायर रिटहरू भने पूर्ण इजलासमा विचाराधीन रहेकाले अन्तिम व्याख्या बाँकी रहेको जानकारी गराइएको छ। यसबीच सहकारी ठगी सम्बन्धी मुद्दा मिलापत्र मार्फत टुङ्ग्याउन सकिने भएकाले पीडितको रकम फिर्ता भएमा विवाद समाधानको सम्भावना समेत देखिएको जानकारी गराइएको छ। यस्तै यता भने प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले सरकारको 100 दिनका 100 कामको लक्ष्य प्रभावकारी नभएको टिप्पणी गरेका छन्। शनिबार सिंहदरबारमा सम्पन्न काङ्ग्रेस संसदीय दल कार्य समितिको बैठक पछाडि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महामन्त्री पौडेलले सरकारले तोकेको कतिपय काममा छलफलसम्म हुन नसकेको बताएका छन्। सरकारले 100 दिनमा 100 काम गर्ने घोषणा गरेको भए पनि कतिपय कामबारे छलफल समेत हुन नसकेको उनको भनाइ समेत रहेको छ। सरकारले 100 दिनमा 100 काम गर्ने घोषणा गरेको थियो, तर तीमध्ये कतिपय विषयमा त छलफल समेत भएको छैन। काम पुरा हुनु त धेरै टाढाको कुरा हो, महामन्त्री प्रदीप पौडेलले भनेका छन्। सरकारले धेरै कामको सूची बनाउनु भन्दा थोरै र निश्चित कामहरू तोकेर त्यसलाई पूर्णता दिएको भए परिणाममुखी हुने उनले बताएका छन्। काङ्ग्रेसले सरकारलाई गतिविधिको नजिकबाट निहालिरहेको पौडेलको भनाइ समेत रहेको छ। काङ्ग्रेसको आन्तरिक विषय र आगामी 15औं महाधिवेशनको सन्दर्भमा बोल्दै महामन्त्री पौडेलले पार्टीभित्र केही असन्तुष्टिहरू रहेको सुनाएका छन्। पहिले पनि असन्तुष्टि हुने गरेको उल्लेख गर्दै उनले अहिलेको समस्याको व्यवस्थापन गर्ने र नेतृत्व संवाद र छलफल भइरहेको जानकारी दिएका छन्। पार्टीभित्र देखिएका समझदारीपूर्ण तरिकाले समाधान गर्दै हामी अगाडि बढ्छौँ, उनले भनेका छन्। आगामी 15औं महाधिवेशनमा सबै नेता, कार्यकर्ता र अग्रजहरूको सम्मानजनक सहभागिता हुनेछ। महाधिवेशनमा स्वस्थ प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व चयन हुने वातावरण सुनिश्चित गरिनेछ र कोही पनि अवसरबाट वञ्चित हुने छैनन्, उनले अगाडि थपेका छन्। महामन्त्री प्रदीप पौडेलले आगामी महाधिवेशनलाई सबैको अपनत्व महसुस हुने गरी समावेशी र उत्साहजनक रूपमा सम्पन्न गर्न पार्टी पङ्क्ति क्रियाशील रहेको समेत जानकारी दिएका हुन्।